बजाज कम्पनीले 2026 लागेसँगै आफ्नो विभिन्न बाइकहरूमा अपडेट बाइक नेपालमा भित्राइरहेको छ भने फेरि पनि बजाजले 2026मा आफ्नो कम्युटर सेगमेन्टको सर्वाधिक रुचाइने, सबैभन्दा धेरै माइलेज दिने बाइक बजाज प्लाटिना 100 ESलाई नेपालमा फेरि अपडेट गराएर भित्राएको छ। यसपल्टको यो अपडेटमा चाहिँ पुरै चेन्ज भएर आएको छ। साथै यसमा के के कस्तो चेन्ज भएको छ र प्राइस पनि यसको पहिलाभन्दा धेरै बढेको छ, 20-30 हजारले नै प्राइस बढिसकेको छ। साथै यसमा तपाईँले नयाँ फिचर्स पाउनुहुन्छ। यसको लुक्स र डिजाइन सेम भए पनि यसमा धेरै कुराहरू चेन्ज भएर आएको छ र यस बाइकमा पाउने फिचर्सदेखि लिएर प्राइस के कस्तो पर्छ र नयाँ अपडेट के कस्तो रहेको छ, साथै बजाज कम्पनीले यस बाइकमा के कस्तो फाइनेन्सिङ सुविधा दिइरहेको छ, भिडियोको अन्त्यमा हामी भन्ने नै छौँ। भिडियो अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। यस्तै बाइक तथा स्कुटरको नयाँ प्राइस अपडेट भिडियोहरू हेर्न मनपर्छ र हेर्न चाहनुहुन्छ भने मोटर प्यासन युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ र अन्य सोसल मिडिया मार्फत हेर्दै हुनुहुन्छ भने पक्कै पनि लाइक र सेयर गर्न नबिर्सिनुहोला। बजाज कम्पनीले लामो समयदेखि बजाज पल्सर प्लाटिना 100 ESलाई नेपालमा भित्राउँदै आइरहेको थियो भने 2026मा फाइनली यसको अपडेट आइसकेको छ। साथै यसमा तपाईँले एकदमै पहिलाभन्दा राम्रो इन्जिन पाउन सक्नुहुन्छ, जसमा बजाज सिटी 110Xको चाहिँ एफआई इन्जिन प्रयोग गरेको पाउन सक्नुहुनेछ। यो बाइक चाहिँ लामो समयदेखि कम्युटर सेगमेन्टमा नेपालमा भित्रिँदै आइरहेको छ भने बजाज कम्पनीतर्फबाट आउने यो सबैभन्दा धेरै माइलेज दिने बाइक पनि रहेको छ। साथै बजाज कम्पनीले 2026 लागेसँगै नेपालमा बजाज पल्सर NS 125, Pulsar 125 र पल्सर 150मा र 220Fमा पनि धेरै बिगर अपडेट लिएर आएको छ। त्यस अपडेट बारेमा फुल भिडियो हेर्न चाहनुहुन्छ भने माथि आइरहेको आई बटनको भिडियोको लिङ्कबाट या मोटर प्यासन युट्युब च्यानल भिजिट गरेर तपाईँले हाम्रो बजाज कम्पनीले राखेको बाइकको प्राइस र त्यस भिडियोहरूको चेकआउट गर्न सक्नुहुनेछ र अन्य कम्पनीको भिडियो पनि हेर्न सक्नुहुनेछ। आज हामी स्पेसल गरेर बजाज कम्पनीले भर्खरै नेपालमा लन्च गरेको बजाज पल्सर प्लाटिना 100 ESको BS6 OBD2 भर्जनमा के कस्तो चेन्ज भएको छ, साथै फिचर्स के कस्तो रहेको छ, प्राइस कति बढेको छ, जानौँ है त। फर्स्ट अफ अल, बजाज कम्पनीको अफिसियल डिस्ट्रिब्युटर नेपालको लागि एचएच बजाज रहेको छ। एचएच बजाजले लामो समयदेखि नेपालमा बजाज कम्पनीतर्फबाट आउने बाइकहरू भित्राउँदै आइरहेको छ, जसमा बजाज पल्सर 100 ESलाई पनि नेपालमा फेरि अपडेट गराएको छ, जसमा तपाईँले यसको चेन्ज भनेको इन्जिनमा पाउन सक्नुहुन्छ। यसको लुक्स र डिजाइनमा थोरै चेन्ज गरिएको छ। यसको ग्राफिक डिजाइन तपाईँले थोरै डिफ्रेन्ट पाउन सक्नुहुन्छ। यो चाहिँ 2026 मोडल नै नेपालमा लन्च गरिएको हो। साथै यसमा तपाईँले कार्बोरेटर इन्जिन पहिलोको ओल्ड भर्जनमा पाउन सक्नुहुन्थ्यो भने अहिले चाहिँ FI OBD2 भर्जनको एकदमै स्मुथ रिफाइनेस इन्जिन भएर आएको छ। कम्पनी क्लेम अनुसार 70देखि 75 किलोमिटर पर लिटर यसको माइलेज रहनेछ। बजाज प्लाटिना 100 ESमा पहिलाभन्दा प्राइस 30 हजारले बढेको छ। पहिला यसको प्राइस चाहिँ 2,10,000को आसपासमा थियो भने अहिले यसको प्राइस 2,49,900 रुपियाँ पर्दछ र यो चाहिँ न्यू अपडेट प्राइस हो र यही BS6 OBD भर्जनकै प्राइस तपाईँले 2,49,900 रुपियाँ रहेको देख्न सक्नुहुनेछ। किन यति प्राइस पर्छ भने यसमा तपाईँले कम्बाइन्ड ब्रेकिङ सिस्टम अपडेट भएर आएको पाउन सक्नुहुन्छ, यानि कि पछाडिको ब्रेक तपाईँले लगाउनुहुन्छ भने अगाडिको ब्रेक पनि स्वतः लाग्ने गर्दछ। साथै यसमा ड्युल ड्रम ब्रेकिङ सिस्टम रहेको छ भने कम्पनीले स्टार्ट मेकानिजम सेल्फ र किक दुवै दिएको छ। 2026 मोडल अपडेटेड 100 ES प्लाटिनामा तपाईँले पाउने न्यू अपडेट भनेको यसमा स्विचेबल हेडलाइट पाउन सक्नुहुन्छ। साथै यसमा LED plus यसको हेलोजनको कम्बिनेसन हेडलाइट पाउन सक्नुहुन्छ न्यू अपडेट भेरिएन्टमा। यसमा इन्जिन वाइज हेर्ने हो भने डिस्प्लेसमेन्ट 99.59 सिसीको इन्जिन रहेको छ र यो चाहिँ 100 सिसी सेगमेन्टको बाइक रहेको छ भने यसमा इन्जिन टाइप तपाईँले हेर्नुहुन्छ भने single cylinder 4 stroke 2 valve DTSI air cooled engine प्रयोग गरिएको छ भने यसको म्याक्स पावर चाहिँ 8.2 पिएसको साथमा 7500 आरपिएम रहेको छ र यसको म्याक्स टर्क भने 8.3 एनएमको साथमा 5500 आरपिएम रहेको छ, जसमा तपाईँले कम्पनीले दिएको म्यानुअल गियर बक्स भने 4 स्पिडको पाउन सक्नुहुनेछ। 100 ES तपाईँले खरिद्नु भयो भने यसको सबैभन्दा राम्रो पक्ष भनेको माइलेज नै हो। यसमा चाहिँ तराई जस्तो रिजनमा यसले कम्तीमा पनि तपाईँलाई 70 माइलेज पक्कै पनि दिन्छ भने पहाड जस्तो एरियाहरूमा चाहिँ यो बाइकले तपाईँलाई 65देखि 70को आसपासमा माइलेज पक्का दिन्छ। किनभने यसमा फ्युल ट्याङ्क क्यापेसिटी कम्पनीले 11 लिटरको दिएको छ र रिजर्भ ट्याङ्क भने तपाईँले यसमा 1.5 लिटरको पाउनुहुन्छ। साथै यसको ट्याङ्क भने मेटल फिनिसिङमा रहेको छ र कम्पनीले यसमा अरू फिचर्स वाइज हेर्ने हो भने सेमी डिजिटल मिटर प्रयोग गरेको छ। यसको सिट भने सिङ्गल सिट रहेको छ र रियरमा पनि हेलोजन टेललाइट प्रयोग गरिएको छ।
बजाज कम्पनीको क्लेम अनुसार 2026 मोडल अपडेटेड भर्जन 100 ES प्लाटिनामा चाहिँ 200 एमएमको ग्राउन्ड क्लियरेन्स रहेको छ, जसमा सिट हाइट भने 807 एमएमको रहेको छ भने कर्ब वेट 117 केजी रहेको छ। यसमा combine braking system plus dual drum braking system भएको हुँदा फ्रन्टमा 130 एमएमको ड्रम रहेको छ भने रियरमा 110 एमएमको ड्रम रहेको छ, जसमा कम्बाइन ब्रेकिङ सिस्टम प्रयोग गरेको हुनाले यो बाइक एकदमै सेफ्टी वाइज राम्रो रहेको छ, किनभने रियरको ब्रेक लगाउनु भयो भने अगाडिको अटोमेटिक लाग्ने गर्दछ। त्यो एकदमै राम्रो पक्ष रहेको छ ब्रेकिङ सिस्टममा। र प्लस यसमा सस्पेन्सन वाइज हेर्ने हो भने फ्रन्टमा हाइड्रोलिक टेलिस्कोपिक सस्पेन्सन रहेको छ र रियरमा चाहिँ स्प्रिङ इन स्प्रिङ सिस्टम रहेको छ। सस्पेन्सन तपाईँले ड्युल स्प्रिङ यसको चाहिँ सस्पेन्सन रियरमा पाउन सक्नुहुन्छ। साथै यसको साइडलाइटको कुरा गर्ने हो भने यसको साइडलाइटमा तपाईँले हेलोजन सिस्टम नै उही पुरानो कन्टिन्यू गरेको पाउन सक्नुहुन्छ भने न्यू साइडलाइटको डिजाइन यसमा प्रयोग गरिएको छ, तर यसमा चाहिँ तपाईँले एकदम स्प्रिङवाला यसको चाहिँ साइडलाइट प्रयोग गरेको न्यू अपडेट देख्न सक्नुहुनेछ। बजाज प्लाटिना 100 ES 2026 model update भर्जनमा ट्युबलेस टायर पाउन सक्नुहुनेछ। यस बाइकमा चाहिँ 100/80को टायर साइज रियर र फ्रन्टमा सेम टायर साइज नै प्रयोग गरिएको छ भने सेम एलोय बेस 17 इन्चकै पाउन सक्नुहुन्छ रियर र फ्रन्टमा नै। यस बाइकमा कम्पनी फिटेड साडी गार्ड, ले गार्डहरू पाउन सक्नुहुन्छ। यसमा एक्स्ट्रा फिचर्स भनेको न्यू अपडेट चाहिँ यसमा तपाईँले कम्पनीले यसमा अहिले चाहिँ side stand engine cut off दिएको छ, जुन चाहिँ एकदमै राम्रो फिचर्स रहेको छ। यदि तपाईँले बाइक स्टार्ट गरेर साइड स्ट्यान्डमा बाइक राख्नु भएको छ र गियर राख्नुभयो भने चाहिँ तपाईँको बाइक आफै स्टप हुने गर्दछ। तपाईँलाई सेफ्टीको वाइज चाहिँ अहिले यो बाइक एकदमै पर्फेक्ट भएर आएको छ। त्यसैले गर्दा यस बाइकको प्राइस चाहिँ अहिले 2,49,900 रुपियाँ भएको छ। बजाज प्लाटिना 100 ES जस्तै बजाज कम्पनीको अन्य बाइकको अपडेट भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानल भिजिट गरेर या माथि आइरहेको आई बटनको लिङ्कको भिडियोबाट तपाईँले फुल भिडियो चेकआउट गर्न सक्नुहुनेछ। र बजाजको सम्पूर्ण बाइकहरूको प्राइस अपडेट भिडियो हामीले अस्ति नै अपडेट गरिसकेका छौँ, तपाईँले हेर्न नभुल्नुहोला। र बजाज कम्पनीले अहिले हाल नेपालमा बजाजको जुनसुकै प्रडक्ट खरिद गर्दा या बजाज प्लाटिना 100 ES लिँदाखेरि EMI financing सुविधा लिएर आएको छ, जसमा 40%, 60% र 50% डाउन पेमेन्ट गरेरै तपाईँले आफ्नो बाइक घर लैजान सक्नुहुनेछ। त्यसमा चाहिँ 24 मन्थको लागि, 12 मन्थको लागि र 36 मन्थको लागि फाइनेन्सिङ सुविधा बजाज कम्पनीले उपलब्ध गराएको छ। इन्ट्रेस्ट रेट भने डिफ्रेन्ट डिफ्रेन्ट लाग्ने गर्दछ। तपाईँले कुन फाइनेन्सिङ सुविधा लिनुहुन्छ त्यो अनुसार डिफ्रेन्ट हुनेछ। मिनिमम बजाज प्लाटिना 100 ES लिनुभयो भने मन्थली 9000 तिर्नुभयो भने मजाले तपाईँको बाइक घर लैजान सक्नुहुनेछ। बजाज प्लाटिना 100 ES किन लिने त भन्दा यसमा सबैभन्दा राम्रो पक्ष अपडेट भएर आएको भने यसमा मोबाइल चार्जिङ सकेट पनि पाउनुहुन्छ। यसकै मिटरभन्दा माथि अपडेट दिएर पठाएको छ। यो चाहिँ पठाओ, इनड्राइभ र साथै डेलिभरीको काम गर्नको लागि अहिले एकदम पर्फेक्ट बाइक रहेको छ, किनभने अहिले पेट्रोलको भाउ एकदमै बढेको छ। त्यो अनुसार पनि माइलेज दिने बाइक खोज्दै हुनुहुन्छ भने बजाज प्लाटिना 100 ES त पनि OBD2 भर्जनको रिफाइनेस BS6 engine प्रयोग गरिएको छ र FI भर्जनमा आएको छ। पहिलाभन्दा राम्रो माइलेज पाउन सक्नुहुन्छ। यदि तपाईँलाई कम खर्चमा बाइक चढ्न मन छ, भर्खर बाइक सिकेर बाइक किन्ने प्लानमा हुनुहुन्छ र तपाईँलाई डेलिभरीको काम पनि गर्न मन छ, 65+ माइलेज भएको दिने बाइक खोजिराख्नु भएको छ, नयाँ अपडेट केही फिचर्सहरू भएको बाइक हेर्दै हुनुहुन्छ भने 100 प्लाटिना ES चाहिँ एकदमै बेटर अप्सन रहेको छ। यसमा रिफाइनेस्ट OBD2 भर्जनको BS6 FI engine रहेको छ, जसले गर्दाखेरि पावर पर्फर्मेन्स पनि अपडेट भएर आएको छ। र प्लस यसमा अर्को राम्रो पक्ष भनेको तपाईँले धेरै खर्च गर्नु पर्दैन, जस्ट सर्भिसिङ गरेर पुग्छ र ट्याक्स पनि गभर्मेन्टलाई धेरै तिर्नु पर्दैन। यो सबैभन्दा राम्रो पक्ष रहेको छ र त्यसैले गर्दाखेरि यो बाइकमा सबैभन्दा राम्रो पक्ष यो भयो भने यसमा नराम्रो पक्ष भनेको चाहिँ अलिकति तपाईँलाई यो कम सिसीको हल्का जस्तो लाग्न सक्छ। हाइवेमा हिँड्दाखेरि चाहिँ यी ठुल्ठुलो गाडीहरूको आसपासमा हिँड्दाखेरि अलिकति आफूलाई चाहिँ अप्ठ्यारो हुनसक्छ। अदरवाइज फ्यामिली लिएर हिँड्नको लागि सबै कुराहरूको लागि चाहिँ एकदमै राम्रो छ। र यसमा डिस्क ब्रेकिङ दिएको छैन, जसले गर्दाखेरि फ्रन्टमा डिस्क दिएको चाहिँ अलिकति बेटर हुन सक्थ्यो भन्ने तपाईँको मनमा हुनसक्छ। त्यही कुराहरूको कमी छ, अन्यथा अरू कुराहरू चाहिँ एकदमै 100 सिसी सेगमेन्टमा यो बाइक एकदम अहिलेको लागि पर्फेक्ट नै रहेको छ। प्लाटिना 100 ESमा मलाई अलिकति पर्सनल मन नपरेको भनेको यसको प्राइस चाहिँ अलिकति हाई नै रहेको छ। यसको प्राइस आसपास 2,30,000 मात्रै भइदिएको पनि अझ बेटर हुन सक्थ्यो। र यसमा तपाईँले एक्स्ट्रा एकदम स्पिड खोज्नुहुन्छ भने यसको स्पिड चाहिँ टप स्पिड भनेको 75देखि 80 किलोमिटर पर आवर मात्र हुनेछ, त्यो चाहिँ तपाईँले पाउन सक्नुहुँदैन। यसमा अर्को नराम्रो पक्ष भनेको ब्लुटुथ नेभिगेसन जस्तो फिचर्सहरू खोज्नुहुन्छ भने त्यो पनि छैन। जस्ट यसमा चाहिँ अहिले नयाँ अपडेट भएर आएको भनेको मोबाइल चार्जिङ सकेट रहेको छ, सेमी डिजिटल मिटर रहेको छ, LED प्लस हेलोजनको कम्बिनेसन पाउनुहुन्छ। यसमा सिङ्गल सिट रहेको छ, जसले गर्दा फ्यामिली लिएर हिँड्न मजाले मिल्छ। सिटी राइडको लागि र एकदम अफिस टु होम र डेली कम्युटर सेगमेन्टको बाइक भएको हुनाले तपाईँलाई नर्मल काम गर्नुको लागि, बाइक चढेर हिँड्नको लागि चाहिँ यो बाइक एकदमै राम्रो रहेको छ। अन्यथा अरू कुराहरू यसमा त्यस्तो नराम्रो पक्षहरू केही पनि रहेको छैन। तपाईँलाई यो बाइक कतिको मन पर्यो, मन परेन, तपाईँहरूले चाहिँ ओभरअल के कस्तो लाग्यो कमेन्ट बक्समा भन्न सक्नुहुन्छ। मलाई चाहिँ पर्सनली यो बाइकमा दिएको माइलेजदेखि लिएर यसको इन्जिनको रिफाइनेसदेखि लिएर सबै कुराहरू एकदम पर्फेक्ट लाग्यो। तपाईँलाई के कस्तो लाग्छ र आजको भिडियो के कस्तो लाग्यो, कमेन्ट बक्समा पक्कै पनि भन्न सक्नुहुनेछ। यदि आजको भिडियो मन परेको भए लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्दै मोटर प्यासनलाई हौसला दिन नबिर्सनु होला। आगामी दिनमा हामी यस्तै नयाँ अपडेट लिएर आउनेछौँ। आजलाई पनि म बिदा हुन्छु।